जापानको हामामाचु सहरमा डरलाग्दो घटना, गर्ल्स बारमा दुई महिलाको चक्कु प्रहार गरी हत्या। मिति 2025 जुलाई 6 तारिक, स्थान सिजुओका प्रान्तको हामामाचु सहर। हो दर्शकबिन, 2025 जुलाई 6 तारिकको बिहान जापानको शान्त सहर मानिने सिजुओका प्रान्तको हामामाचु सहरमा एक भयावह आपराधिक घटना भएको छ। स्थानीय एक गर्ल्स बारमा एक व्यक्तिले बारमा प्रवेश गरे लगत्तै दुई महिलामाथि चक्कु प्रहार गरेका छन्। तीमध्ये एक बारकी सञ्चालिका थिइन् भने अर्की महिला कर्मचारी रहेको पुष्टि गरिएको छ। दुवै महिलाको अस्पताल लाने क्रममा मृत्यु भएको जानकारी NHK न्युजले सार्वजनिक गरेको छ। आरोपीको विवरण कस्तो छ त? यस घटनामा संलग्न रहेको आशंकामा एक 41 वर्षीय पुरुषलाई पक्राउ गरिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार उक्त व्यक्तिले खुकुरी नाइफ भनिने दुईवटा विशेष प्रकारको धारिलो हतियार लिएर बारमा प्रवेश गरेका थिए। खुकुरी नाइफ सामान्य चक्कुभन्दा फरक र गहिरो चोट पुर्याउने प्रकारको हतियार हो, जुन नेपाल लगायत केही देशहरूमा प्रचलित छ भनेर सञ्चार माध्यमहरूले जनाएका छन्। घटना कसरी सुरु भयो त? प्रत्यक्षदर्शीको भनाइअनुसार आरोपी बारमा भित्र पसेको केही क्षणमै उनले कुनै चेतावनी नदिइकन महिला सञ्चालिकामाथि हमला गरे। त्यसपछि उनले नजिक रहेको अर्की महिला कर्मचारीलाई समेत चक्कु प्रहार गरेका थिए। प्रहरीले घटनास्थलमा पुगेर गल्ली सुरक्षा घेरामा राखेर अनुसन्धान सुरु गरेको थियो। चोटको विवरण कस्तो छ त? दुवै महिलाको शरीरमा गहिरो र धेरै चोटहरू भेटिएको प्रहरीको रिपोर्टमा उल्लेख छ। महिलाहरूको शरीरमा चक्कुका धेरै प्रहारका निशान थिए, जसले यो घटना अत्यन्तै हिंसात्मक भएको देखाउँछ। यस्तो देखिन्छ कि पूर्व नियोजित तरिकाले गरिएको थियो। प्रहरीको अनुसन्धान अनुसार हाल प्रहरीले आरोपीलाई हिरासतमा राखेर विस्तृत अनुसन्धान गरिसकेको छ। उनीहरूमाथि पहिले नै कुनै आपराधिक रेकर्ड छ छैन भन्ने बारेमा पनि विवरण सङ्कलन गरिरहेको छ। घटनाको कारण अझै खुलेको छैन कि यो व्यक्तिगत रिसिभी थियो कि अन्य कुनै मानसिक समस्या अथवा आपराधिक मनोवृत्ति। स्थानीय बासिन्दाको प्रतिक्रियाका अनुसार यस घटनापछि स्थानीय बासिन्दा अत्यन्तै आक्रोशित र डराएको अवस्था छ। जापान विश्वकै सुरक्षित देश मानिन्छ, तर यस्ता हिंसात्मक घटनाले जनमानसमा असुरक्षा र डर फैलाएको छ। स्थानीय पसल र बारहरू अहिले केही समयका लागि बन्द भएका छन्। यस घटनाले देखिएको छ कि कुनै पनि बेला कुनै पनि ठाउँमा अप्रत्याशित घटना उत्पन्न हुन सक्छ। त्यसैले सार्वजनिक स्थलमा तपाईँ पनि सतर्क रहनुहोला। कुनै शङ्कास्पद गतिविधि र व्यक्ति देखेमा तुरुन्तै नजिकको प्रहरी कार्यालयमा जानकारी दिनुहोला। आफ्नो सुरक्षालाई प्राथमिकताका साथ अगाडि लिएर जानुहोला। मृतक महिलाहरूको परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। यो दुखद घडीमा हामी सबैले संयमित र सामाजिक चेतनाको साथ अघि बढ्नु जरुरी छ। यो घटना हिजो मात्रै भएको घटना हो। यसमा खुकुरी नाइफ भनिएको छ। यो खुकुरी नाइफ नेपालमा वीर गोर्खालीले प्रयोग गरिने खुकुरी नाइफ त्यो व्यक्तिसँग कसरी पुग्यो भनेर अनुसन्धान पनि जारी भएको सञ्चार माध्यमहरूले जनाएका छन्। तपाईँहरू पनि यदि त्यस्ता ठाउँहरूमा जानुहुन्छ, जापानका गर्ल्स बारहरूमा जानुहुन्छ भने एकदमै ख्याल गर्नुहोला। आपराधिक घटनामा संलग्न हुने व्यक्तिहरू गर्ल्स बारमा छिरेर यस्तो घटनाहरू गरिरहेका छन्। सबैजना हामी नेपालीहरू सतर्क हुनु जरुरी छ र जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, जापानमा बस्ने सम्पूर्ण नेपालीहरू समक्ष पुर्याएर सहयोग पनि गरिदिनुहोला।